चाहिँ हामीले अगाडि पनि समावेश गरेका थियौँ र दीक्षा दिदीले केही अगाडि पनि बोलेर गइसक्नु भएको छ। शोभा दिदी आउनु भएको छ र उहाँहरूको सम्पूर्ण परिवार पनि आउनु भएको छ। आज यहाँ आश्रममा आउँदै गर्दाखेरि के के सोचेर आउनुभयो, म छोराबाटै सरसर्ती जान्न चाहन्छु।
म फर्स्टमा उता गएँ पूजा गर्नको लागि, त्यसपछि यहाँ सानो सहयोग गरौँ भनेर यहाँ आज आश्रममा आएर सबैहरूले हामी मिलेर खाना खुवायौँ।
हजुर। ओके, के सोच्नुभयो के अब आज 45 दिनको काम होइन, अब आमालाई नसम्झिने त कुनै क्षण पनि हुँदैन र हामीले सोध्ने प्रश्न पनि होइन। सपनामा के देख्नुभयो? अलिकति केही समय अगाडि पनि एकदमै तपाईँको बोल भएको भन्ने कुराहरू चाहिँ हामीले सुन्नमा आएको थियो। आफैले आफूलाई सम्हाल्न कतिको गाह्रो हुँदो रहेछ दाजु यो टाइममा चाहिँ?
अब सम्हाल्न त एकदम गाह्रो हुन्छ, तर सम्हाल्न बसिरहेको छु। अब मुटु दह्रो बनाएर बसिरहेको छु मैले चाहिँ। अनि कहिलेकाहीँ आउनुहुन्छ सपनामा, खुसी छु म एकदम भन्नुहुन्छ।
हजुर,
हजुर, कहिलेकाहीँ आउनुहुन्छ, प्रायः अहिले आउनु भएको छैन प्रायः।
अहिले आउनु भएको छैन।
हजुर हजुर।
अब तपाईँहरू सबैजना आउनुभएको छ आज, के छ, के कामना लिएर आउनुभएको छ आश्रममा खाना खुवाउँदै गर्दाखेरि?
आज चाहिँ मेरो बहिनी बितेको 45 दिन भयो। अनि आज चाहिँ 45 दिनमा चाहिँ दिदीले बाबुले अब हामी भोलि चाहिँ आश्रममा, अब बहिनीले त ऊ त हामीसँग छैन, उसको त शरीर मात्रै भएको हो, उसको आत्मा त मरेको छैन नि त। उसको आत्माको चिर शान्तिको लागि भने पनि हामीले आश्रममा गएर खाना खुवाउने प्लान दिदीले बाबुले गर्नुभयो।
हजुर
अनि चाहिँ मैले म्यामसँग मेरो 1 वर्ष भयो भेट भएको, हामी चाहिँ एकदम नजिक छ कि म्यामसँग, म चाहिँ एकदम नजिक छु।
हजुर,
अनि फेरि सुभाषिस पनि हाम्रो भेट्ने कुरा थियो, हिजो भेट हुन नसकेर हामी सामान सामान यताउता किनमेल गर्दाखेरि अनि आज चाहिँ हामी सबैजना भएर सब परिवार भएर आज बहिनीकै लागिमा चाहिँ आश्रममा चाहिँ सबै यहीँ यत्र बच्चाहरू हुनुहुन्छ होइन, वृद्धहरू हुनुहुन्छ, कतिपयले आफ्नो बाबा पाल्न नसकेर वृद्धाश्रममा ल्याउनु भएको छ होइन।
हो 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 हो।
तर उहाँ एउटा दीक्षा म्यामले यत्र यो बच्चाहरूलाई एउटा यत्र वृद्ध बुवा आमाहरूलाई एउटा गार्जेन बनेर आमा बनेर यसरी पाल्नु भएको छ। यति खुसी लाग्छ कि दृश्य देख्दाखेरि मलाई चाहिँ, म चाहिँ उहाँलाई चाहिँ हाम्रो 2-3 महिनामा आइरहन्छु कि म चाहिँ आश्रममा चाहिँ केही यसो भयो भने पनि यहाँ याद आइहाल्छ क्या, किनभने हामीले आफ्नै बाबा पाल्दा हामीलाई नै कति हुन्छ नि त, हामीलाई त बाबा त हाम्रो छैनन्, तर पनि कतिपय बाबाले पाल्न नसके यहाँनिर छोड्नु भएको हो नि त। तर उहाँले आफ्नै बाबामा सम्झेर पाल्नु भएको छ। अनि उहाँलाई दिनदिनै उहाँले यो भोगिरहनु भएको, माया गरेर पालिरहनु भएको छ भने हामी एक दिन चाहिँ जाउँ न त, हामी बहिनीको नामबाट सबजना भएर खानासाना खुवाउन भनेर हामीले प्लान गरेर हाम्रो परिवार चाहिँ हामी यसरी आइपुगेको होइन।
हजुर, के छ आज कसरी सम्झिनुहुन्छ उहाँलाई?
यहाँ छ शोभा दिदीको होइन?
दिदीलाई हजुर, उहाँलाई त अब केही सम्झि मलाई त विश्वासै भएको छैन उहाँ बित्नुभयो भनेर चाहिँ।
यहाँ छ।
हजुर,
अब त्यही हो, हरेकचोटि अब न्युजमा हेर्दा बित्नुभयो यताउति मात्रै आउँछ, तर मलाई चाहिँ भित्रबाट चाहिँ विश्वासै भएको छैन उहाँ बित्नुभयो भनेर।
कतै जानुभएको छ, फर्किनुहुन्छ भन्ने लाग्छ।
हजुर, कतै बाहिरमा जानुभएको छ या बाहिर जानुभएको छ कि त्यो मात्रै विश्वास भइरहेको छ। त्यही भएर चाहिँ मन चाहिँ त्यहीँबाट डुबिरहेको छ क्या, उहाँ आउनु भएको अहिले आउनुहुन्छ, अब आउनुहुन्छ भन्ने मात्रै त्यो भइरहेको छ।
हजुर हजुर हजुर, हुन्छ। हाम्रो ठुलो दिदी हुनुहुन्छ है, अब माइली दिदी है, धेरै मन नदुखाउनु होला त्यो अनुरोध गर्न चाहन्छु।
म
आँखा भरि आँसुले एकदमै भरिएको छ। के छ आज बहिनीलाई कसरी सम्झिनुहुन्छ?
अब हामीले 22 दिनको काम पनि गरियो, एक महिना पनि गरियो, अब 45 दिनको काम पनि गरियो। हिजोको दिनमा उसको सपना एकदमै नराम्रोसँग देख्यो मैले।
हजुर
खुसी भएको एकदम सेतो लुगा लाएर मेरो अगाडि आएर थिएन दिदी भनेर बोलायो। अनि म यताउति हेरेँ, अनि हेर्दा हेर्दै एकैछिनमा यति लामो कपाल बनाएर आयो क्या।
हजुर
दिदी किन पुरै घर लथालिङ्ग भत्काभुङ्ग के भइरहेछ यो, यहाँ घरमा के भइरहेछ भने क्या। अनि मेरो सम्झनै सकिनँ कि मेरो आँखाबाट आँसु त्यत्तिकै राति नै घरबाट आँसु आयो। अब बाबुहरूलाई उठाएर केही भनौँ भने नि चलाउन सक्दिनँ होइन, तँलाई कसले के गर्छ, कसैले केही गर्नै सक्दैन है, तँलाई के गर्छस्, सबैको लागि त कति दुःख गर्छस्, तर मैले केही गर्न सकिनँ भनेको यो सपनामा। अनि ठिक छ बहिनी, तिम्रो लागि भोलिको 45को दिन छ, म घरमा गएर पनि बाहुन बोलाएर तिम्रो भोलिको काम पनि पुरा गरिदिन्छु। तिम्रो जहाँ हत्या भएको छ त्यहाँ पनि म गएर पानी दिएर फलफुल राखेर धुपबत्ती सबै गरिदिन आउँछु। तिमी यसरी नै सपनामा विपनामा तिमी आउन नसके पनि मलाई सपनामा आइदेऊ होइन। के मन छ के छैन, तिम्रो मनमा कति पिर चिन्ता होला, कति भन्न मन लागिरहेको छ होला होइन, सबै कुरा यथार्थ कुरा मलाई सपनामा भने पनि देऊ, यति भनेर भन्यो। अनि पहिलाको सपनामा नि एकचोटि मलाई दियो।
हजुर
बहिनी आयो, आइसकेपछि उसले आफूले लगाइरहेको सिक्री मलाई खोलेर, दिदी यो लगाइरहेको जिन्दगीभर लगाइरहेको है भनेर दियो कि मैले ठ्याक्कै मुठी पारेर राखेँ।
त्यो भइहाल्यो। कति कुरा त भनौँ न, भन्नै सक्दिनँ कि यस्तै गाह्रो भयो।
आज 45 दिनको यो पुण्यतिथिमा तपाईँहरूको सम्पूर्ण परिवार आएर खाना खाँदै गर्दाखेरि कता कता नजिकै हुनुहुन्छ कि भन्ने आभास चाहिँ हुँदो रहेछ है।
मेरो बहिनी पनि यहीँ नजिकै आएर सायद उहाँहरूले पकाइराख्नु भएको, उहाँ म्यामहरूले पकाइराखेको खाना आएर सायद मेरो बहिनी पनि खाएको छैन होला, सायद आज भोकै छैनन् होला होइन भनेर त्यस्तो त लाग्छ क्या मनमा। म जति भोको भए पनि मेरो बहिनीहरू अब सबैले टल्ल खाइदियो भने म खाएको जस्तै हुन्छ जस्तो लाग्छ क्या। मैले हिजो बिहानबाट न मैले हिजो बिहान खाना खाएँ, न हिजो बेलुका खाएँ, न अहिले म एउटा मुखमा पानी पनि हालेको छु, एउटा पानीभन्दा बाहेक केही पनि हालेको छैन कि। मलाई त्यही बहिनीको थियो आएको, हिँडेको, बोलेको, बसेको त्यही नै याद आइरहन्छ क्या मलाई 24 घन्टा नै। त्यहाँबाट पनि सरेर अन्तै गइसकेँ, जहाँ गए पनि तर मेरो बहिनी मेरै नजिक नै छन् होला जस्तो मात्रै लाग्छ क्या मलाई। भुल्न त मेरो एक मुठी प्राण छ भने म भुल्न सक्दैन सक्दिनँ। जति मेरो यो छोरालाई मेरो छोरीलाई माया दिएको छु नि, यो मेरो त्यो मेरो साइली बहिनी र ऊ त्यो मेरो ऊ त्यहाँ बसिरहेको छ कान्छी बहिनी पूजा, जिन्दगीभर मेरो छोरा छोरा जति नै माया लाग्छ क्या मलाई। किनभने यिनीहरूलाई पनि मैले सानैबाट ल्याएर मैसँग राखेर हुर्काउने, पढाउने, उसलाई जागिर खुवाउने देखिबाट हर चिज काम मैले गरिदिएको हो क्या। मैले दुःख पाएँ तर मेरो बहिनी छोराछोरी कसले पनि आफन्तले दुःख नपाओस् भन्ने लाग्छ क्या मलाई चाहिँ।
हुन्छ, शोभाजीसँग म जोडिन्छु। एकदमै भावुक पनि हुनुभएको छ। के छ अब यति टाढासम्म खाना खुवाउनको लागि आउनुभएको छ, तपाईँले नै गर्दाखेरि आज हामी यहाँसम्म पनि आएर यो कभरेज गरिदिइराखेका छौँ।
सोच्नै सक्दिनँ मलाई बहिनी मेरै साथमै छिन् जस्तो लाग्छ क्या मलाई।
के छ, के भन्नुहुन्छ, कसरी सम्झिनुहुन्छ?
किन हिजो यस्तो गर्छ भनेर मलाई किन पुरा अलिक भर्खर भर्खर पनि लाग्दैन, किन यस्तो भयो पुरा
सकिन्छ है।
सबैभन्दा पहिला त ईश्वरी बहिनीलाई म चिरस्थिति कामना गर्छु।
छ
मलाई एकदम कुराले पिरलिरहेको छ। म धेरैवटा पीडितहरूको आवाज बनेर धेरै बहिनीहरू बचाएँ, तर बहिनीले धेरै पहिलादेखि सोसियल मिडियामा बोल्दै आउनु भएको थियो। हामीले जीवित छँदा न्याय दिन सकेनौँ। मलाई एकदमै धेरै पीडा र विडम्बना त्यहाँनिर छ। सायद सरकारका अङ्गहरूले त्यति बेला हेरिदिएको भए आज बहिनी जीवित भेट्थ्यौँ होला हामीले। मलाई एकदमै बहिनीसँग माफ माग्छु, बहिनी मैले तिमीलाई बचाउन त सकिनँ, तर तिम्रो न्यायको लागि जहिले पनि म यो छोराहरूको साथमा हुनेछु। म उनको पार्टी चरणमा पनि जान लागेको थिएँ, तर मेरो सुरक्षाको कारणले मलाई प्रहरीहरूले जान दिनु भएन, म जान सकिनँ। पछि पनि बाबुसँग मैले टिकटकको क्रममा भेटेको हो। आन्टी म यो भनिसकेपछि तलबाट मैले एकदमै धेरै भावुक भएँ र म आँट र साहस नै गरेँ, होइन छोराले मलाई यति गरेपछि म छोरालाई सपोर्ट गर्नुपर्छ भनेर एकदमै मनलाई बलियो बनाएर छोरासँग जोडिएर म 2-4 दिन कुरा गर्दै गएँ। गीताश्रीसँग भेट भयो, घर परिवारसँग कुरा गर्दै गएँ। यो क्रममा आज हामी यहाँ आउने एउटा अवसर मिल्यो। 45 दिनको पुण्यतिथि, बहिनी हाम्रो नजिक छैनन् होला, तर उनको आत्माले यी छोराहरू सबैजनालाई देखाएको छ। बहिनीलाई म यो भन्छु कि बहिनी तिमीले त छोरा छोडेर गयौ, तर तिमी हाम्रो साथमा छन् है छोराहरू, तिमी ढुक्कसँग बस, जहाँ छौ जस्तो अवस्थामा छौ तिमीलाई भगवान्ले सधैँ रक्षा गरून्। त्यहाँ बसेर पनि हाम्रो यो शरीर मर्ने हो, हाम्रो आत्मा कहिल्यै मर्दैन। यदि अर्को जुनी पाइछौ भने फेरि यही छोराहरूको आमा बनेर हाम्रै बहिनी बनेर आइदेऊ भनेर भन्छु। र म नेपाल सरकारलाई एउटा कुरा भन्छु, अरूले जस्तो म भावुक कुरा गर्न सक्दिनँ। यो सरकारले अन्तिम फाँसी हुन्छ भने यो अपराधीलाई होस्। म आजको दिन त्यहाँबाट भन्छु कि यो मलाई यति कारुणिक दृश्य भयो कि यो बाबुले काखमा त्यो बच्चा बस्थ्यो होला क्या। म आमा नहुँदाको पीडा मैले भोगेको जस्तो 4 वर्षसम्म मेरो परिवार नजिक भएन, मलाई पनि मारिसक्थ्यो होला, तर म स्ट्रङ बनेर लड्ने कोसिस गरेँ। आमा बुवासँग बोल्न नपाउँदा कति गाह्रो हुन्छ, उसले आज संसार नै छोडेको छ कि त्यो कारणले मलाई एकदमै गाह्रो भएको छ। तर छोरालाई म आत्मा बल दिन्छु, किनभने म पनि छु होइन। मैले हरेक दिन भनेको थिएँ गीता सिस्टरलाई, उहाँलाई मैले सकेको मेरो ज्यानले आर्थिक नैतिक भौतिक केले सक्छ म गर्न तयार छु। आमा छैन नभन भनेको छु। त्यो पीडा भोग्नेलाई थाहा हुन्छ अरूलाई भन्दा। र यो सरकारसँग म हृदयभन्दा हृदय रूपमा आह्वान गर्छु, अनुरोध गर्छु, प्लिज परिवर्तनको सरकार, बालेन सरकार, सुदन गुरुङ आउनु भएको छ। हामी महिला भएकै कारणले मर्न नपरोस्, अर्को स्टोरी बहिनी बन्न कोही पनि नपरोस्। यो कुमारलाई नै पहिलो नेपाली ब्रो भनेर चिनेर पहिलो फाँसी नेपालको भएर इतिहास कायम रहोस्। म यही भन्न चाहन्छु। यो छोराहरूको लागि पनि यो सरकारले छिटोभन्दा छिटो ध्यान दिएर के कति सरकारी रूपमा के गर्न सकिन्छ, तपाईँ हामी सबैजनाको एउटा बच्चा हो भनेर अगाडि बढ्दिन अनुरोध गर्छु। म आज यति बोलेँ।
हुन्छ,
र तपाईँहरू मिडियाका साथीहरूलाई मैले आह्वान गरेँ, एउटा छोरा यस्तो छ, गीता सिस हुनुहुन्छ, हामी यहाँ जाउँ न भनेर तपाईँहरूले यति टाढासम्म पनि यो भाइ बहिनीलाई सपोर्ट गर्नुपर्छ भनेर आइदिनु भयो। धेरै धेरै धन्यवाद। यो आवाज त्यहाँसम्म पुर्याइदिन अनुरोध गर्छु।
केही भन्नु?
एउटा कुरा है, बाबु जब आमा बुवा त उसको अब आमालाई मारिहाल्यो, बाबा जेलमा गयो, अनि एउटा बच्चाले चाहिँ उसको त अब यतिखेर त उसको केही थिएन नि त, त्यो कन्डिसनमा पनि उसले आमाको काज क्रियापछि उसले पठाउ चलायो क्या 3-4 दिन है।
हजुर, छैन छैन छैन। ओहो।
मैले कुरा भन्न चाहिरहेको थिएँ, पठाउ चलायो। मैले चलाएपछि नि यहाँ बाबु पनि यहीँ छन्, मेरो बहिनीको माइली दिदीको छोरा हो।
हजुर।
अनि मैले भने बाबु पठाउ नचला, उसले चाहिँ माइली दिदीको एउटा त्यहाँ बिचरा उसको पनि आफ्नो सानो पसल छ, एउटा किमा किन्न पठाउँदाखेरि ऊ बालाजु चौकीभित्र छिरेछ, उसलाई कहाँ आए पनि थाहा भएन कि उसलाई के कहाँ हिँड्दैछु नि त। मैले यस्तो सिचुएसनमा तिमी पठाउ नचलाऊ, बरु लाइभ बस। मलाई चाहिँ फेरि मेरो इनबक्समा, मेरो प्राइभेट इनबक्समा पनि मलाई एउटा टिकटकमा नि मलाई सबैले बाबुलाई सहयोग गर्ने एउटा अपेक्षा सबैले राख्नुभएको थियो। मैले के सोचेँ भने अब मेरो बहिनीले 23 वर्ष योगदान गरेर गएको छ नि त ब्यारेकबाट, त्यही पनि त्यहाँबाट हामीलाई केही राहत महसुस हुन्छ कि आ त अहिलेसम्म छैन, तर आउँछ कि भन्ने महसुस हामीलाई हले गरेको जस्तो आयो भने किन गर्ने बा नानीले अब बहिनीले 23 वर्षसम्म उसले रगत र पसिना बगाएर गएको छ भनेर हामीले सहयोग हामीले लिन मानेनौँ, मानेका छैनौँ, किन हामीभन्दा गरिबदेखि पनि धेरै छन्। र बाबुले त्यसलाई चाहिँ लिन नलिने, अहिले पक्नु अब 2-4 महिना हामीलाई राहत आएन भने आर्मी ब्यारेकबाट चाहिँ आएन भने मात्रै हामी लिन्छौँ भनेर बाबुले अपेक्षा राख्यो। र अनि उसले मैले के भने भने बाबु लाइभ बस भने, बाबुले पनि भन्यो, मेरो माइती छोराले पनि लाइभ बस, यसलाई यति अड मान्यो कि यसलाई लाइभ बस्न मानेन। अनि ठ्याक्क उसले शोभा मेरो एकदम शोभाशिष मेरो एकदम हलाई मैले एकदम मनबाटै मैले एकदम हलाई सबै गरिब दुखीको हले धेरैलाई उद्धार गर्दै आउनुभएको छ। हलाई ठ्याक्कै दिन लाइफमा बाबु जोड्दैछ, जोडेपछि हले यति आँट, यति हौसला, यति हिम्मत दिनुभयो नि बाबुलाई। ठ्याक्कै उहाँको लाइफमा जोड्ने बित्तिकै तँ म दिउँसो काम परेर बाहिर गएको थिएँ, बाबुसँग लाइफमा थिएँ मलाई हजुर त्यही दिन।
पहिलो दिन खोलेको नि।
अनि बाबुले अनि ठ्याक्कै मलाई के भन्यो भने गीता आन्टी म त शोभा आन्टीको लाइफमा जोडिया नि आज यस्तो यस्तो भयो भन्यो। अनि बाबुले मैले के भने भने ठिकै छ बाबु तिमी लाइभ बस्दै गर, हामीले यो सहयोग जुन बाबुलाई दिने रात मलाई हिजो पनि 3जनाले मलाई पोर्चुगलबाट युकेबाट मलाई मेरो इनबक्समा मेसेज गर्नुभएको थियो। मैले के भने नि बाबुलाई अहिले राहत गर्नुभन्दा बाबुलाई डोनेसन उठाएर पैसा दिनुभन्दा पनि बाबुले भोलिबाट नै सानो एउटा सुज पसल है, जुत्ता पसल, लेडिज एन्ड जेन्ट्स, बाबुले भोलिबाट घरमै रुमबाटै अनलाइन गर्दैछ, भोलिबाटै सुरु हुन्छ है हाम्रो चाहिँ। हामी आज मेरो आज बहिनीले पनि मलाई मात्रै हेरिराखुन्, आशीर्वाद उनले पनि दिन्छन्। हामी बाबु र म अहिले यहाँबाट गएर हामी त्यही सबकै लागि हामी बुझ्न जान्छौँ, आमा छोरा 2-3 घन्टा हामी सामान ल्याउँछौँ, रुमबाटै हामीले एउटा सानो पसल हामीले गर्छौँ। पछि हामीले सटर पाएपछि सुभाषिसले हामीलाई पसल हामीलाई एउटा गङ्गापुरमा भन्नुभएको छ, त्यहाँ पनि हेर्छौँ। एक डेढ महिनापछि हामीले सटरबाटै नै हामीले बाबुलाई चाहिँ त्यही जुत्ता पसलबाटै हामीले सानोबाट जिरोबाट चाहिँ सुरुवात गर्छौँ। त्यो पसललाई सबैले मेरो छोरालाई एकदम सबैले माया गरिदिनु, सपोर्ट गरिदिनु। त्यसलाई नै बाबुलाई चाहिँ त्यहीबाट चाहिँ बाबुलाई चाहिँ जिन्दगी के हो, दुःख के हो र पैसा के हो भन्ने कुरा चाहिँ उसले चिन्न पनि चिनोस् के। अहिले पैसा उठ्ला नउठ्ला भन्न सकिनँ, 80-90 लाख रुपियाँ 4-5 दिनमा उठ्छ कि, तर बाबुलाई त त्यो त दुःखको पैसा होइन, उसको त उमेर हो नि त, यता त्यो पैसा ओहो पैसा यत्तिकै आउँदो रहेछ हुन त उसको मन त्यस्तो छैन, खेलेर खाएको बानी हो नि त उसको।
उमेर भन्दा नि बाबा आमाको काखमा खेलेर खाने उमेर हो 17 वर्ष भनेको होइन।
उसलाई आमासँग आमाले 5000 रुपियाँ दिएर बाबु खाजा जाऊ भनेर पठाएको उमेर हो नि त उसको त होइन। आमाले बाबाले त उसलाई दिएन, मलाई त्यो त थाहा भएन, सायद दिएन जस्तो लाग्छ मलाई। बाबालाई आफ्नै केटीहरू घुमाउँथ्यो, मस्ती थियो, तर आमाले त उसलाई त 5000 रुपियाँ दिएर बाबु खाजा भनेर पठाएको उमेर हो नि त उसको त। उसलाई फेरि 1-1.5 करोडै पैसा उसको खातामा भयो भने त के गरौँ कसो गरौँ, बिग्रिन्छ कि चञ्चले मन कि बरालिन्छ कि भन्ने मेरो मनमा सोच आयो है। यो चाहिँ मेरो मनमा सोच आएर चाहिँ हामीले बाबुले पनि अनि हामीले सबैको सोच भएर चाहिँ हामीले नगर्ने।
ए भनेपछि सानो सुज पसल गर्दै हुनुहुन्छ उहाँले।
हजुर जुत्ता पसल चाहिँ सबैले सुन पसल भन्ने सुन्नुभएको रहेछ अस्तिनिरको लाइभमा, तर जुत्ता पसल हो है, हामीले जुत्ता पसल हो।
सुज भनेको सुज
अनि अब हाम्रो भोलिबाटै हाम्रो सुरु हुन्छ। हाम्रो कतिले माया गर्नुहुन्छ देश विदेश नेपाल हाम्रो सब हाम्रो ठाउँमा चाहिँ हाम्रो त्यो हाम्रो सामान पुग्ने छ कि हामी पुर्याउँछौँ कि हामी। त्यसैलाई बाबुलाई चाहिँ एकदम सपोर्ट माया साथ दिनु होला भनेर
तिम्रो टिकटक आइडी के हो रे, कुन आइडीबाट गरिरहेछौ रे?
जेनिस थापा।
जेनिस थापा।
जेनिस थापा भन्ने आइडीबाट गरिरह बाबुले।
हजुर
बाबुको जम्मा त्यो 3-4 हजार समथिङ के थियो, अनि मैले चाहिँ 10,000 पुर्याइदिनुपर्छ त्यो फर you पेजमा पुर्याउनको लागि, मोनिटाइज गर्नको लागि सपोर्ट गर्नुपर्छ भनेर मैले 3 बजेदेखि 12:30 बजेसम्म चाहिँ बाबुलाई सपोर्ट गरेर त्यो पुगेको छ।
हो हो
सबैजनाले जेनिस थापा भन्ने आइडीमा साँच्चीकै तपाईँहरूसँग मानवता छ, साँच्चीकै तपाईँहरू सहयोग गर्नै चाहनुहुन्छ भने त्यो आइडीलाई गएर फलो पनि गर्नु, सपोर्ट गर्नुहोस्। केही चाहिन्छ भने त्यहाँबाट किन्नुहोस्, जहाँ किने नि किन्नै पर्छ।
किन्नुहोस्
म चाहिँ सबैजनालाई के भन्छु भन्दा ठुलो फोटो राखेर हामी मरिसकेपछि तपाईँहरूले गरेको श्रद्धाञ्जलीले हामीलाई केही पनि हुँदैन।
हो
जब हामी जीवित हुन्छौँ, जब हामी पीडामा हुन्छौँ, त्यति बेला तपाईँहरूले सानो सानो सहयोग गर्दा पनि हाम्रो जीवनको लागि चाहिँ अमूल्य बन्छ। त्यसैले म भाइलाई धेरै सहयोग गर्नु भनेर भन्छु। अब के भन्ने, हाम्रो त आँट र साहस मात्रै हो। यो 17 वर्षको बालक म भन्दैन, मलाई यति गाह्रो भयो। मैले गीता सिसले भन्नुभयो, सिस मैले बस्न लगाएको नि बाबुलाई, उहाँ बालाजु चौकी पुगेछ भनेर भने चाहिँ ओ एउटा सानो 17 वर्षको बच्चा, उसलाई कति ट्रमा होला, बुवा छैन, मम्मी छैन, त्यो अपराधी जेलमा छ।
हो
अब खानेकुरा वास्तवमै भन्ने हो भने उसलाई कहाँबाट किनेर ल्याएर कहाँ पकाउने सम्म पनि ज्ञान नभएको बेलामा, अनि आज त्यो बाइक चलाउँदै गर्दा कहीँ एक्सिडेन्ट भएर उसलाई त एक्सिडेन्ट होला, त्यो 4 वर्षको बच्चा हेर्नुहोस् त। मेरो मनमा त्यसले चाहिँ एकदमै घर गरेर मैले जे सक्छु त्यो रूपमा सहयोग गर्नुपर्छ भन्ने गरेको छु। सबैजना 3 करोड नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी देश तथा विदेशमा बस्नुहुने सम्पूर्णले सहयोग गर्नुहोस्। त्यही बेला हो तपाईँले सहयोग गर्ने। हामी मरिसकेपछि तपाईँहरूले रिप लेखेर त्यो हुनेवाला केही पनि छैन, केवल झन् मरेपछि चरित्र हत्याको बाटोतिर लाग्छ। तपाईँहरूले जीवितमै गर्न अनुरोध पनि गर्छु।
ओके, अब जाँदा जाँदै अब धेरैवटा सामाजिक सञ्जालहरूमा के पनि समाचार आयो भने उहाँलाई चाहिँ आजीवन जेल भइसक्यो भनेर भन्ने समाचारहरू आयो, यो कतिको सत्य हो दिदी, थोरै भनिदिनुहोस् न।
यो यस्तो छ, यो अब हुन त मेरो आफ्नो फोटो र मेरो सानो छोराको फोटो राखेर त नेपाली बुढोको बुढीले बाबुलाई धेरै माया गर्नुहुन्थ्यो, नेपाली बुढोको बुढी श्रीमती यिनै हुन् भनेर मेरो फोटो पोस्ट गरेको रहेछ अनलाइन हेर्नुहोस् र अनलाइन मिडियाले होइन। मैले के भन्न चाहन्छु भने फेक न्युज कसैले पनि नहालिदिनु होला है, फैसला भएको छैन, हाम्रो बकपत्र हुनै बाँकी छ, कल रेकर्ड माथि गयो। अब केटाकेटी ऊ हत्यारा र त्यो गर्लफ्रेन्ड प्रतीक्षा आचार्य दुइटै जेल चलाउनु भएको छन्, तर यति वर्ष उति वर्ष आजीवन जन्मकैद भन्ने कुरा फैसला भएको छैन। यसको सायद 5-7 दिनमा चाहिँ फैसला हुन्छ भन्ने हामी पनि आशमा छौँ, जुन हामीलाई थाहा नभएको कुरा आज पनि मिडियाले चाहिँ यस्तो भयो अरे उस्तो भयो हालिरहनु भएको थियो, यो हामीलाई पनि थाहा छैन होइन।
हो हो
अनि यो चाहिँ फेक न्युज कसैले पनि नहालिदिनु होला भन्न चाहन्छु मैले चाहिँ।
पूर्व पक्षमा गएको हो,
हजुर गएको हो, जेल चलान चाहिँ दुईजना छुट्नुभयो अस्ति, कुमार थापाको जुन आफ्नै भाइ विक्रम थापा र अनि अटोमोबाइलको त्यो के अरे छोरो नाम
पूर्व पक्षमा चाहिँ जानुभएको
पूजन।
पूजन थापा, अनि उहाँ चाहिँ छुट्नु भएको छ। तर उहाँ निर्दोष साबित भएर छुट्नु भएको होइन, जतिखेर बोलाए पनि अब केही धरौटीमा छुट्नु भएको हो।
धरौटीमा हो कि
उहाँको अब भोलि कल रेकर्डहरूमा त्यस्तो नराम्रो केही प्रमाणहरू फेला पाऱ्यो भने जान सक्नुहुन्छ उहाँहरू पनि होइन। त्यही भएर यो चाहिँ यो जुन यो सबै यो न्युजहरू चाहिँ सबै हजुर फेक हो सबै न्युजहरू।
फेक हो होइन? के चाहनुहुन्छ तपाईँहरूको परिवारमा कस्तो खालको सल्लाह भइरहेको छ? अब जस्तो फाँसी हुनुपर्छ भनेर एक किसिमको टिम लाग्नुभएको।
हाम्रो त फाँसीकै माग हो, हाम्रो त फाँसी होस् त यहीबाट सुरुवात होस् भन्ने हाम्रो माग हो। तर हामीले गृहमन्त्री ज्यूसँग नि हामीले यसरी नै हाम्रो परिवार गएर भेट हुँदाखेरि बाबुले आफ्नो प्रतिक्रिया राख्यो होइन, बाबुले आफ्नो राख्नुभयो, माइली दिदीले आफ्नो प्रतिक्रिया राख्नुभयो, मेरो अर्को रामचन्द्र दाई भन्ने हुनुहुन्छ उहाँले आफ्नो राख्नुभयो। मैले चाहिँ के राखेँ भने मन्त्रीज्यू अहिले हजुरहरूको के अरे दुई तिहाईको सरकार छ, यसलाई कानुन संशोधन गरेर फाँसीको सजाय चाहिँ यहीबाट सुरु गर्दाखेरि चाहिँ मेरो बहिनी त अब आउँदैन, अरू चेलीको चाहिँ हत्या नहोस् भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने गृहमन्त्रीज्यू सुदन गुरुङजीले चाहिँ कानुन संशोधन मात्रै गरेर नहुँदैन यो अहिले चाहिँ टाइम लाग्छ, यो चाहिँ अब 5 वटा देश राष्ट्रहरूसँग चाहिँ हाम्रो पहिले राणाहरूले राजाहरूको कालमा नै सन्धि गरेको हस्ताक्षर गरेको हुनाले यो अलिक टाइम लाग्छ, हामीले सक्दो प्रयास गर्छौँ। तर यो केसलाई चाहिँ हामीले यति अगाडि राखेका छौँ नि तपाईँले अपराधी कानुनी दायराबाट उम्किन पाउँदैन भन्नुभएको छ। हामी त्यसमा चाहिँ एकदम ढुक्क छौँ।
हजुर।
हामी एकदम हामी उहाँहरूप्रति हामी एकदम हाम्रो जुन पहिला गरेको बालाजु प्रहरीहरूले गरेको व्यवहार होइन, जब अहिले उहाँहरूले गरेको व्यवहारमा धेरै फरक छ क्या।
हजुर, सुदनजी त भेट्न पनि त जानुभएको थियो नि है, चौकीमा जानुभएको हुनुभएको थिएन।
अहिले आउनुभएको थियो त्यतिखेर उहाँ गृहमन्त्री हुनुभएको थिएन, नहुँदा पनि आउनुभयो। पछि गृहमन्त्री हुँदा पनि हामी सबै गएर चाहिँ हामी उहीँ मन्त्रालयमै गएर भेट्ने अवसर हामीलाई दिनुभयो।
हजुर।
अनि हामीले भेट हुँदाखेरि यस्तै कुरा भयो। अब उहाँले चाहिँ एउटा गोर्खाको चेली पनि हो, त्यो नाताले नभइकन उहाँको अब देशभरिको उहाँले केस हेर्नु भइरहेको छ, तर यसलाई अझै मध्यनजर लगाएर चाहिँ एउटा मेजर जस्तो पोस्टमा हुँदा पनि आफै सुरक्षाकर्मी देशको सुरक्षा दिँदा दिँदै पनि आफै मारिनु हुँदा पर्दाको पीडा चाहिँ सबैले भोग्नु भएको छ यो होइन। त्यही भएर पनि हामी चाहिँ ढुक्क छौँ, यो सरकारबाट चाहिँ हामीलाई न्याय मिल्छ भन्ने हामी आशा छौँ।
बाबु जाँदा जाँदै केही भनिदिनुहोस्। अब तपाईँहरूको माग त भनिसक्नु भएको छ उहाँले, र पनि त तपाईँको छोरा हो, अब सानो भाइ छ, कति धेरै परिवारको जिम्मेवारी छ, धेरैले माया गर्नुहुन्छ, तर एक्लोपन के हो त तपाईँलाई थाहा छ। त्यो भएको भएर के छ माग, के चाहनुहुन्छ तपाईँ अब?
हाम्रो माग त त्यही के अरे फाँसी नै हो। अब त्यो भएन भने आजन्म, त्यही आजीवन,
जीवन
आजीवन है के चाहनुहुन्छ?
आजीवन हजुर। हजुर।
भाइलाई अझै थाहा भएको छैन है
छैन
छैन छैन, थाहा दिएको छैन,
तपाईँले भन्नुभयो थाहा दिएको
भिडियो कल गरिदिनु भन्छ अरे कि बेलुका भिडियो कल गरिदिए कि लगिदिए भन्छ अरे।
ठुलो भएको।
अघि माइली दिदीसँग कुरा गरेको कि मलाई लगिदिनु मम्मी भट्टा ब्यारेकमा किन लगिदिनस् भनेर, अनि भएन भने भिडियो कल गर भनेर सुनिनस् भनेर भन्छ अरे क्या त्यो बाबुले।
हो,
अनि त्यो सुन्दाखेरि झन् मलाई कस्तो भावुक भयो, उसलाई थाहै रहेनछ क्या, केही पनि छैन।
थाहा छैन।
अनि उनले चाहिँ धेरै दिदीले चाहिँ के भन्नुहुन्छ भने धेरै टाढा हुनुहुन्छ, अहिले भिडियो कल नलाग्ने ठाउँमा हुनुहुन्छ भनेर आजसम्म चाहिँ त्यसरी भुल्याएर राखिरहनु भएको छ कि त्यो बच्चालाई।
के हो सम्झिनुहुन्छ है पक्कै पनि बाबुले चाहिँ?
हजुर हजुर, राति राति भएको बेला सम्झिन्छ।
कहिले दुध खान्छु भनेर हुन्छ अरे होइन, एउटा बच्चा त हो नि, आमाको दुध खान्छु भनेर भनिरहेको हुन्छ अरे दिदीसँग। मलाई त त्यो सुन्दा कानुनी कुराहरू यस्तो छ कि यति यो चाहिँ महिला भएकै कारणले हामी यस्तो हुनु परेको हो कि भन्ने म आफैलाई भएको फिल गरेको छु क्या। यो बच्चा हेर्नुहोस् त, बाँच्न त दिएको भए हुन्थ्यो नि, पापी तैँले के के लानु थियो लग्या भए हुन्थ्यो क्या, हामीले बाँच्नै नपाउने हुन्छ त। कमसेकम डिभोर्स गर्छु भनेको रहेछ। मलाई गीता सिसले एउटा कुरा सुनाउनु भएको छ कि मलाई भनौँ नभनौँ एकदमै हामीले सोचेका थियौँ त्यसले त गाडीले मार्न भनेर गएको रहेछ अरे, एउटा त्यो गल्ली भएको कारणले बहिनीले स्कुटी लान नसकेर तिनीले त्यहीँ छोडिसकेपछि उसले त हानेर पनि पुरै त्यो यस्तो गरेर हल्लाएको थियो अरे क्या, त्यो छुरी यस्तो थियो अरे यहाँनिर पुवाल।
हो